हेलो साथीहरू सबैजनालाई नमस्ते एन्ड welcome छ मेरो च्यानलमा। आइसकेको छ म्युजिक भिडियो रियाक्सन लिएर, and this time it's by Rital Niraula. Long time subscribe गरेको उहाँलाई मैले प्रार्थना भनेर गीत ल्याउनु भएको रहेछ होइन। हेर्नु है, प्रार्थना सुन्ने हो त। मिठो प्लगिङ गिटारको, लिरिकल अडियो मात्रै हो कि लिरिकल अडियो मात्रै जस्तो छ है। यो यहाँ के हो, यो पिक्चर के छ यसमा? सिग्नेचर हो। सरी।
बाँच्न के गाह्रो छ र माया, तिमीसँगै जिउने चाहिँ आशा छ।
बाँच्न के आशा छ।
हाँस्न के गाह्रो होला र माया, रम्न छ तिम्रै ती आँखामा।
हाँस्न के गाह्रो होला, रम्न छ तिम्रै ती आँखामा।
समयको के भर छ र माया, तिमीसँगै हुने चाहिँ बाचा छ।
तिमीसँगै उड्ने बाचा छ।
टाढा भए पनि तिमी हाँसिराख्नु।
गिटारको प्लगिङमा कहाँ मजाले स्टार्ट भएर त्यो बेस क्या मजाको आएको यार।
तिमीसँगै हुने चाहिँ बाचा छ। टाढा भए पनि तिमी हाँसिराख्नु ल, मुटु नजिक हुन्छन् प्रार्थना गर्छु म।
टाढा मुटु नजिक प्रार्थना गर्छु। मान्छेको स्वर हो कि के हो, टोन हो?
भाग्य के हो र खासमा भन न माया, हातका रेखा केही भाषामा। त्याग के हो र खासमा भन न माया, तिमी भइदे सबै त्यागिदेऊला म।
त्याग के हो खासमा भन न माया, तिमी भए सबै त्यागिदिए।
संसारको धोकाले के भो माया, बनिदेऊला तिम्रै तिम्रो बेग्लै संसार। टाढा
ब्याक भोकल पनि, त्यो ब्याक भोकल पनि त्यो आइरहेछ नि है, क्या मजाको है। गएर बग्दै बग्दै फेरि त्यो बेस आएर ब्याक भोकल पनि अहिले आएर क्या मजाको यार। लेखाइ चाहिँ एकदमै पोइटिकै छ होइन, पोइटिक छ, स्वर एकदमै मिठो सरल सुनिरहेको छ एकदमै। अनि त्यो प्लगिङमा मजाले गइरहेको छ एउटै त्यो प्लगिङमा, प्लगिङ चाहिँ एउटै तरिकाको त्यो छ है, लुपमा छ क्यारे।
त्यागिदेऊला म। संसारको धोकाले के भो माया,
अब भिडियो हेर्नु पऱ्यो, जस अडियो लिरिक्स नै हो होइन, लिरिक्स अडियो जेनेरेट आइरहेको छ मेरोमा, तर त्यो एक्ज्याक्ट वर्ड आएको छैन कि।
बनिदेऊला तिम्रै तिम्रो बेग्लै संसार। टाढा भए पनि तिम्रै नजिक हुन्छु म, मात्र तिमी प्रार्थना गरिदेऊ।
टाढा भए तिम्रै नजिक हुन्छु म, मात्र तिमी प्रार्थना गरिदेऊ।
तिम्रो सब दुःखलाई तिम्रै ती हात समाई मनमा भरिएका शब्द समेटेर पोखी हाम्रा आँसुका रङहरू मिसाई खुसीको चित्र कोरिदिउला तिमीलाई।
मिठो। त्यो ब्याकिङ पनि इको टाइप कस्तो मजा आएको है।
भेट्न के गाह्रो थियो र माया, कहिल्यै नछुटिने आशा छ। मर्न के गाह्रो होला र माया, तिम्रै अँगालोमै बिति जान्छु होला।
यति नै छ नि त। लेखाइ चाहिँ एकदमै साहित्यिक पोइटिक होइन, अलिअलि त मै अर्थ लाउन सक्दिनँ है, तर प्रार्थना भने अनुसारले कस्तो त्यो प्रार्थना नै नरम भाव, नरम स्वर छ, अनि त्यही त्यो प्रार्थना व्यक्त गर्नुभएको फिलिङ चाहिँ मैले फिल गरेँ। तिम्रो साथ पाए, तिम्रो यो भइदिएको भए, तिम्रो भने जस्तै होइन, के के कुराहरू पनि त्यो होइन, कस्तो त्यो लेखाइ अनुसारले चाहिँ मैले कस्तो अलिकति गाह्रो भयो, एकदमै पोइटिक छ। गिटारको टुन क्या ल त्यो ररी मात्रै बजिरहेको थियो सुरुमा त्यो, अनि बेस कस्तो मजाले आएर गिटारको त्यो प्लगिङ चाहिँ एउटा ठाउँमा ड्रप भयो है। अनि त्यो लाइक लुपिङ भन्दा पनि त्यो प्लगिङ चाहिँ लाइक बजिरहेको थियो बजिरहेको थियो बजिरहेको थियो, त्यसमै अनि क्या मजाले त्यो पोएटिक भएर त्यो व्याख्या गर्नु कुराहरू। मजाको थियो।
तिमीसँगै जिउने चाहिँ आशा।
तिमीसँगै जिउने कस्तो प्रेमीलाई लेखेको प्रार्थना भनेको छ होइन, तिमीसँगै जिउने अब प्रेमीलाई भने जस्तो पनि, साथी मित्रहरूलाई भनौँ न, मन परेको मान्छेलाई, अनि लाइक भगवान्लाई प्रार्थना भनेको नै अब भनौँ न के भन्ने अर्थ, प्रार्थना भनेको हामीले के गर्छौँ त, एउटा राम्रो पोजिटिभनेस पाउनलाई या छर्नलाई अनि भनेर त्यो गरेको हो नि त। त्यही भाव चाहिँ छ कि त्यो प्रार्थना कस्तो स्वर मिठो, तिम्रो नै आश छ भने जस्तो, तिमी भइदियो भने के होइन, यताउति गानाहरू मिठो मजाको यार। एउटा कस्तो सफ्ट भन्ने कि अब सफ्ट मेलोडी पनि ठिक्कको प्रार्थना, त्यो प्रार्थनाको भावहरू होइन, कस्तो यार सिम्पली मलाई कस्तो राम्रो लाग्यो। त्यो लेखाहरू मैले अलिक पढ्नु चाहिँ पढेँ, रिभाइज चाहिँ गर्नु सकिनँ होइन, अब अहिले सबै कुरा सजेँ रिभाइज चाहिँ गर्नु सकिनँ, अन्त सरी त्यसको लागि चाहिँ। अनि त्यसपछि जति पनि त्यो सुनेर मैले यसो हेरेँ मैले, अब त त्यो पोएटिक थियो, कस्तो लेखाइ चाहिँ अलिकति कडै थियो, पोएटिक। अनि प्रार्थना भने चाहिँ प्रार्थना मैले यसो सोचेँ प्रार्थना उहाँले प्रार्थनाको त्यो स्वरूपमा त्यो आफ्नो त्यो गीत वा लेखाहरू प्रकट गरेर त्यो व्यक्त गर्नुभएको मैले त्यसरी फिल गरेँ। राम्रो थियो, I enjoyed प्रार्थना। That was all my reaction guys होइन। तपाईँहरूलाई के कस्तो लाग्यो प्लिज कमेन्ट डाउन गर्नु होला होइन, सपोर्ट गरिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अनि त्यति भन्दै गाइज म बिदा लिन्छु। अनि यो गीतले कस्तो नरम फिल दियो क्या, नरम सफ्ट फिल दियो। That was all guys. Thank you, thank you guys. See you on the next reaction guys. Thank you.